बलिदान भर्सेस माइतीघर भर्सेस हरिबहादुरको जुत्ता है। ओके, म चाहिँ कुरा गरिरहेको छु हैन, यही असोज 13 गते अर्थात् फुलपातीको दिन चाहिँ तिनवटा मुभी चाहिँ ठुलो भिडन्त हुँदैछ, ठुलो क्ल्यास हुँदैछ हैन। यो पोजिटिभ लिनु होला यो क्ल्यास भिडन्त भनेर हैन। र यो मुभी चाहिँ मैले भनिसकेँ बलिदान भर्सेस माइतीघर भर्सेस हरिबहादुरको जुत्ता है त। ओके, यो तिनवटा मुभी चाहिँ यति हेभीवेट छ कि हैन, यति हेभीवेट मुभीहरू चाहिँ एकै दिन रिलिज हुँदैछ हैन। अब यो मुभी तिनवटा मुभीहरूमध्ये चाहिँ कुन मुभी चाहिँ बक्स अफिसमा खतरा चल्ला, कुन मुभी चाहिँ राम्रो होला र हैन ओभरअलमा कुन मुभीले चाहिँ बाजी मार्ला, यो विषयमा चाहिँ मैले आज हल्का प्रेडिक्सन गर्न जाँदैछु हैन। जति पनि अहिलेसम्म यो तिनवटा मुभीहरूको हैन कन्टेन्टहरू आयो हैन, उहाँहरूको प्रचारको सामग्री आयो, त्यो हिसाबमा चाहिँ म आज कुरा गर्न गइरहेको छु। ओके, हाम्रो नयाँ भिडियोमा स्वागत छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, पहिला कुरा गरौँ मुभी बलिदानको है। बलिदान चाहिँ लगभग हैन एक वर्ष अगाडिदेखि नै एकदम चर्चामा रहेको मुभी रहेको छ हैन। जुन बेला टिजर आएको थियो, एउटा इन्ट्रो टाइपको आएको थियो हैन। र जब चाहिँ बाह्र गाउँ चल्यो र समीर भट्टको जुन एउटा क्रेज भयो एक्सनमा हैन, त्यो पछि अब उहाँ समीर भट्ट चाहिँ बलिदानसँग जोडिनु भएपछि हुन त हैन बाह्र गाउँभन्दा अगाडि समीर भट्ट चाहिँ बलिदानबाट आउँदै हुनुहुन्छ भन्ने समाचार थियो हैन। तर जब समीर भट्ट बलिदानसँग जोडिनु भयो हैन, बलिदानको हाइप यति माथि गयो हैन, के भन्ने हैन, तपाईँहरूलाई थाहा छ है। र यसमा चाहिँ हामीले पुरै एक्सन जनरको मुभी चाहिँ हामीले बलिदान चाहिँ हामीले देख्न सकिन्छ भने यसमा चाहिँ हामीले चाहिँ समीर भट्ट हैन, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा लगायत थुप्रै कलाकार हुनुहुन्छ, सन्तोष सेन आफै पनि हुनुहुन्छ हैन, लगायत कलाकार हुनुहुन्छ भने चाहिँ यसको डाइरेक्टर चाहिँ हुनुहुन्छ हाम्रो सन्तोष सेन है। त्यसै गरेर हाम्रो दोस्रो मुभी रहेको छ माइतीघर हैन। माइतीघरको डाइरेक्टर चाहिँ हाम्रो मिलन तामाङ हुनुहुन्छ हैन। उहाँको काम मैले सायद हेरेको छैन होला अथवा हेरेको थिएँ या नाम याद भएन होला हैन। र यो माइतीघर पनि हैन अर्को वेट बोकेको चाहिँ मुभी रहेको छ हैन, जसमा चाहिँ हामीले मेरो फेभरेट एक्ट्रेस पनि भन्छ हैन, उपासना सिंह ठकुरीजी हुनुहुन्छ हैन, त्यसै गरेर धीरज मगर हुनुहुन्छ, माग्ने बुढा हुनुहुन्छ हैन, प्रकाश सपुत हुनुहुन्छ, बुद्धि तामाङ हुनुहुन्छ हैन, लगायत अर्को एउटा नयाँ एक्ट्रेस पनि हुनुहुन्छ हैन, लगायत थुप्रै कलाकार रहेको चाहिँ हैन। यो चाहिँ एउटा सोसल हैन फ्यामिली ड्रामाको जनर चाहिँ गेस गर्न सकिन्छ यसको पोस्टरहरू हैन, गीतहरू हेर्दाखेरि हैन। यो रहेको छ माइतीघर है। त्यसै गरेर थर्ड मुभी रहेको छ हैन हाम्रो लेजेन्डरी एक्टर हरिवंशज्यूको चाहिँ हैन लिड रोल रहेको र उहाँकै एउटा क्यारेक्टर हैन हरिबहादुर हैन, त्योबाट चाहिँ बनाएको हरिबहादुरको जुत्ता है, जसको चाहिँ डाइरेक्टर हुनुहुन्छ एकदमै हैन राम्रो मुभी बनाउनु भएको हैन, एकदम रिनाउन्ड दिपेन्द्र के खनाल हुनुहुन्छ हैन। उहाँ चाहिँ अब राम्रो मुभी मेकिङमा चाहिँ एउटा राम्रो नाम रहेको छ दिपेन्द्र के खनाल है। र यसमा चाहिँ हामीले हरिवंश आचार्य बाहेक हामीले चाहिँ स्वस्तिमा खड्का हैन, प्रियङ्का कार्की र फेरि पनि प्रकाश सपुत पनि हुनुहुन्छ हैन, लगायतको थुप्रै कलाकार चाहिँ यो मुभी चाहिँ हामीले चाहिँ देख्न सकिन्छ है त। ओके, अब यो तिनवटा मुभीमा चाहिँ कसले चाहिँ बक्स अफिसमा बाजी मार्ला है त हैन। अहिलेसम्मको सामग्रीहरू हेर्ने भने हैन बलिदानको चाहिँ टिजर आएको छ भने पोस्टरहरू थुप्रै सार्वजनिक भएको छ, जसमा चाहिँ हामीले फोकसमा चाहिँ हामीले समीर भट्टलाई नै देख्न सकिन्छ हैन। र अब अहिलेसम्ममा माइतीघरले पनि एउटा गीतको टिजर रिलिज गर्नुभएको छ भने पोस्टरहरू पनि रिलिज भएको छ हैन, भने यता हरिबहादुरको जुत्ता पनि एउटा गीत आएको छ र पोस्टरहरू रिलिज भएको छ हैन। र भोलि चाहिँ हरिबहादुरको जुत्ताको चाहिँ टिजर पनि आउँदैछ है। अब यो हिसाबले हेर्दाखेरि अहिलेसम्म जति पनि सामग्रीहरू आयो, जति हाइप छ हैन, हाइप अनुसार हेर्ने भने हैन कम्तीमा 3 दिन त हैन राम्रो होस् नराम्रो होस् मुभी 3 दिन चाहिँ बलिदानले नै अगाडि हैन, बलिदानले चाहिँ अगाडि देख्छु है म चाहिँ हैन। बलिदानले चाहिँ 3 दिन बक्स अफिसमा चाहिँ हैन उहाँले चाहिँ डोमिनेट गर्नुहुन्छ जस्तो लाग्यो है। किनभने यो मुभीमा चाहिँ पहिलो कुरा भनेको त समीर भट्ट हो हैन, र अर्को भनेको बलिदान भन्ने बित्तिकै हैन मुभी बलिदानीको कुरा छ हैन, राष्ट्रियताको कुरा छ हैन। अब अहिले नेपालीहरू, हामी नेपालीहरूले आफ्नो हैन एउटा राष्ट्रको लागि, एउटा समाजको लागि एउटा बलिदान दिने मुभी, त्यसमाथि एक्सन समीर भट्ट जस्तो हैन भनेपछि र यसको जुन एउटा हाइप छ, जुन क्रेज छ हैन, त्यो ओभरफ्लो 3 दिनसम्म हैन झुल फिल्म भए पनि 3 दिन चाहिँ मस्त जान्छ है बलिदान हैन, त्यो रहेको छ पहिलो हैन। र यसको टिजरमा पनि देखेको छ हैन, मस्तको एक्सन छ, इमोसन छ हैन, सबै थोक छ कि यहाँ हैन। एक्सनको एक्सन मात्रै नभएर इमोसन पनि हामीले चाहिँ देख्न सकिन्छ है। र अब मलाई अहिलेसम्मको अब भोलि पर्सि फेरि मेरो टिजरहरू हेरेर माइन्ड चेन्ज हुनसक्छ हैन, तर अहिलेसम्ममा चाहिँ हैन दोस्रोमा चाहिँ 2-3 दिन राम्रो चल्न सक्ने चाहिँ कुन लाग्छ भन्दाखेरि पहिलो 2-3 दिनको कुरा है, पछि त फेरि कन्टेन्टले गर्दाखेरि चल्छ हैन।
र 2-3 दिन मलाई लागेको चाहिँ माइतीघर अलिकति होइन थोरैले चाहिँ होइन अगाडि हुन्छ कि दोस्रोमा होइन जस्तो लाग्छ। किन भन्दाखेरि यो मुभी चाहिँ डाइरेक्टर चाहिँ थाहा भएन, तर जति पनि कलाकारहरू हुनुहुन्छ होइन, पोस्टर आएकोमा चाहिँ यो एउटा दसैँको माहौलमा चाहिँ यो टाइपको मुभी चाहिँ एउटा होइन हेर्न जाउँ न रमाइलो छ भन्ने टाइपको चाहिँ देखिन्छ होइन। र उपासनाज्यूले चाहिँ पछिल्लो समयमा होइन कुस्मा लगायतको मुभीमा चाहिँ उहाँले एकदम बेस्ट पर्फर्मेन्स दिइराख्नु भएको छ कि उहाँले चाहिँ होइन एक्टिङदेखि लिएर डान्स हरेकमा चाहिँ होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ होइन दोस्रोमा चाहिँ माइतीघर चाहिँ राम्रो हुन्छ होला। किनभने यहाँ खुस्माकै हाम्रो धीरज मगर हुनुहुन्छ होइन, प्रकाश सपुत हुनुहुन्छ होइन। त्यसै गरेर अर्को मेन इलिमेन्ट भनेको चाहिँ माग्ने बुढा हुनुहुन्छ कि होइन, केदार प्रसाद घिमिरे माग्ने बुढा हुनुहुन्छ भनेपछि यो मुभीमा पक्कै पनि लभ छ, रोमान्स छ, कमेडी छ होइन, फ्यामिली ड्रामा छ होइन। त्यो हिसाबले हेर्दाखेरि अहिलेसम्मको हेर्दाखेरि र माइतीघर नाम पनि मजाको छ, पुरानो फिल्म जस्तै गीत पनि पुरानै लिएको छ एउटा प्रचारको हिसाबले पनि होइन। त्यो हिसाबले होइन दोस्रोमा चाहिँ 2-3 दिन चाहिँ माइतीघर अलि अगाडि हुन्छ कि जस्तो लाग्छ है। र अब अफकोर्स तेस्रोमा मैले भनिहालेँ, मैले होइन नराम्रो भने होइन कि, तर जुन एउटा क्रेज अहिलेसम्म छ त्यो हिसाबले हेर्दा चाहिँ हरिबहादुरको जुत्ता चाहिँ तेस्रोमा आउँछ होला 3 दिनसम्म चाहिँ होइन। अब यो चाहिँ किन 3 दिनसम्म चाहिँ यसको चाहिँ स्लो हुन्छ होला भन्दाखेरि चाहिँ यो मुभी चाहिँ पक्कै पनि राम्रो मुभी बनायो होला होइन। राम्रो मुभीहरू चल्नलाई पहिला वर्ड अफ माउथै अगाडि जान्छ होइन, जानुपर्ने हुन्छ। र 3 दिनसम्ममा जति मान्छेहरूले राम्रो भन्नुहुन्छ त्यसपछि चौथो दिन होइन पाँचौँ दिनदेखि चाहिँ हरिबहादुर जुत्ता चाहिँ राम्रो भएको खण्डमा चाहिँ हरिबहादुर जुत्ताले फेरि होइन पासा पल्टाउनेछ जस्तो लाग्छ मलाई होइन। र कम्पेरिटिभली हरिबहादुरको कन्टेन्ट पक्कै पनि राम्रो होला होइन, स्क्रिप्टमा एकदमै मेहनत होला र डाइरेक्टर चाहिँ यसको मेन हेभीवेट हुनुहुन्छ, डाइरेक्टर र हाम्रो हरिवंशजी होइन, उहाँहरूको दुईजनाको एउटा हेभीवेट छ हरिबहादुरको जुत्तामा। र मुभी कन्टेन्ट वाइज चाहिँ हरिबहादुरको जुत्ता बवाल बन्छ होला होइन। तर कमर्सियली चल्नलाई अब ओभरअलमा रमाइलो हुनुपर्छ होइन, एक्सन अथवा कमेडी हुन्छ नि, लभ होइन, त्यो हरिबहादुर जुत्तामा मिस होला कि भन्ने अनुमान हो, तर त्यो फेल पनि खान सक्छ है। र ओभरअलमा हेर्ने भने होइन अब लाइफ टाइम कलेक्सनमा चाहिँ अब मैले अहिले पनि भन्न सक्दिनँ होइन, जे पनि हुनसक्छ, ठ्याक्कै उल्टो पनि हुनसक्छ होइन। र अब मलाई लाग्छ तेस्रो चौथो 3 दिनसम्मको यो मैले गरेको होइन, 3 दिनपछि मुभी राम्रो जुन हुन्छ त्यही चल्ने हो होइन। हरिबहादुरको जुत्ता चौथो दिनदेखि राम्रो कमब्याक गर्न सक्छ भने इनकेस बलिदान राम्रो मुभी भएको खण्डमा होइन, बाह्र गाउँ जस्तो इन्टरटेनिङ र राम्रो होइन ओभरअलमा बोरिङ नभएको मुभी भइदिएको खण्डमा चाहिँ बलिदान निष्पक्ष रूपमा होइन अल टाइम कलेक्सनमा पनि अगाडि हुन्छ जस्तो लाग्छ। र माइतीघर र हरिबहादुरको जुत्तामा चाहिँ जो पनि अगाडि हुनसक्छ, जो पनि पछाडि हुनसक्छ होइन, त्यो चाहिँ चौथो दिनदेखिको बक्स अफिस कलेक्सनमा चाहिँ डिपेन्ड हुन्छ जस्तो लाग्छ होइन। किनभनेदेखि चौथो दिनदेखि चाहिँ मुभी होइन कन्टेन्टले चल्ने हो, ओभरअल कस्तो बन्यो त्यसले गर्दा चल्ने हो। त्यही भएर अब त्यो चाहिँ अब चौथो दिन पाँचौँ दिनदेखि चाहिँ होइन वर्ड अफ माउथ कस्तो जान्छ त्यसले चाहिँ माइतीघर हरिबहादुर जुत्तालाई चाहिँ होइन दोस्रो तेस्रोमा को आउँछ भन्ने चाहिँ कम्पिटिसन हुन्छ जस्तो लाग्छ। तर इनकेस बलिदान चाहिँ होइन फेरि प्रेमगीत 3 को जस्तै हाई एक्सपेक्टेसन राखेर जाँदाखेरि होइन अलिकति मन खिसिक्क भएको खण्डमा हरिबहादुरको जुत्ता र माइतीघर फेरि वानमा आउन सक्छ है होइन, अहिलेसम्म देखेको त्यही हो। र जारी होइन, जारीको अपार सफलतापछि जारी 2 आएको छ होइन, जुन चाहिँ ठ्याक्कै यो तिनवटा मुभी रिलिज हुनुभन्दा ठ्याक्कै 10 दिन अगाडि रिलिज हुँदैछ होइन, अर्थात् घटस्थापनामा असोज 3 गते रिलिज हुँदैछ होइन। इनकेस जारी 2 चाहिँ बब्बाल यति राम्रो मुभी भएको खण्डमा चाहिँ फेरि यो तिनटै मुभीलाई चाहिँ जारी 2ले चाहिँ असर पार्ने देखिन्छ। र इनकेस बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता चाहिँ मुभी सोचे जस्तो राम्रो नभएको खण्डमा चाहिँ होइन, नराम्रो भएको खण्डमा चाहिँ फेरि जारी 2ले होइन असोज 3 देखि बाँकी 25सम्म जारी 2ले खाइदिन पनि सक्छ है होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ तिनटै मुभी हेर्छु, तिनटैलाई इक्वल सपोर्ट हो होइन, तिनटैको रिभ्यू पनि लिएर आउनेछु, जेन्युन रिभ्यू लिएर आउनेछु है। ओके,